पाइन्टै च्यात्तिसक्यो बिचराको।
साथीहरू हेरौँ, नेपालीहरूको पारा हेरौँ साथीहरू, नेपालीहरूको पारा प्यान्ट च्यात्यो कि क्या हो त्यसो।
च्यातिने भयो। ए ढाला त
ए साथीहरूले यो मान्छेहरू चाहिँ यता पर्खाल नागेर आएको छ साथीहरू, मान्छेहरू साथीहरू यहाँ पर्खाल चढेर आइरहेका छन्, देख्न सक्नुहुन्छ। यो ढाल बेला जस्तो छ, यो ढल्ला जस्तो चाहिँ यहाँ बस्ने ठिक लागेन है। यो ढल्ला जस्तो जाउँ अगाडि, जाउँ हामी अगाडि जाउँ। लट्ठी चार्ज भएको छ साथीहरू, पुरुषले लट्ठी चार्ज गरेको छ। यसरी बस्न सट्टा बरु रुखमै चढेर हेरौँ साथीहरू। ए त्यहाँ भागा भाग भइसक्यो, लट्ठी चार्ज भयो त्यहाँ, भागा भाग भएछ साथीहरू त्यहाँनिर। निकै कमजोर व्यवस्थापन दिएको छ दर्शकवृन्द, निकै फितलो व्यवस्थापन।
साथी हेर्नु, व्यवस्था नराम्रो भएर झन्डै 5-6 जनाको ज्यान जान लागेको थियो। 5-6 जना माथि 40-50 जना परेर बिचरा भाइको हेर्नु थियो, राम्रै चोट लागेको छ। अर्को हात साथी भाँचेको सुनेको छ हामीले। यो व्यवस्थापन चाहिँ अर्को गेममा चाहिँ राम्रो गर्नु पऱ्यो एनपिएलले होइन, यसरी चाहिँ भएन।
हात सात कोरङसँग पनि भाँचेको छ होइन,
यसरी अब टिकट काटेर मान्छेले त घाइते हुने गरेर त गेम हेरेर कामै भएन नि।
त्यही भएर
हेलो गुड मर्निङ गाइज, धेरै पछि भ्लगमा भेट्नुभयो होला तपाईँहरूले। आज हाम्रो भ्लग चाहिँ कहाँ सुरु हुँदैछ थाहा छ होला? शनिबारको दिन ठ्याक्कै 10:30 बज्यो। हामी चाहिँ एनपिएल नेपाल प्रिमियर लिग टक्क लाएर हेर्नु जाँदैछौँ। आज गेमको कस्तो अरे, जनकपुर भर्सेस विराटनगर। म फेरि जनकपुरको भएर I'm a big support of Janakpur होइन, त्यसैले हामी किर्तिपुर जाने साथीहरू। आज तपाईँलाई पुरै लाइभ किर्तिपुर लाइभ देखाउँछ, लाइभ
साथीहरू अब म चाहिँ काठमाडौँ गोर्खालाई सपोर्ट गर्ने हो होइन, तर यो अब जनकपुर र विराटनगर, अब आज जनकपुरलाई नै समर्थन गर्नुपर्ने अवस्था छ मेरो।
गर्नै पर्ने भएको छ भन्ने कि काठमाडौँमा परेपछि अनि देखाउँछु भन्ने कि
अब हामी हेर्न जाउँ त आज के कस्तो रहेछ माहौल। खासमा स्टार स्पोर्ट्समा हेर्नु भने बसिरहेको, अब यसले टिकट काटेर ल्याइसकेको रहेछ, अब जानै पऱ्यो नि यहीसँग जाउँ।
छोरी फेरि के छोरी के भन्छ
र हामी चाहिँ कालुको बाइकमा जाँदैछौँ आज।
भन्ने कि
अनि निरज, अनि त्यो जनकपुरको टिमको लोगोको विवाद चलिरहेको थियो नि त, त्यसबारे के भन्न चाहन्छस् त?
के छ नि त्यो मान्छे नबुझ्या हो।
होइन, त्यो मस्जिद हो कि हुन त त्यो जानकी मन्दिरै बनायो क्या होइन?
त्यो जानकी मन्दिर बिचको हो कि त्यो बिचको हो होइन, तर त्यसलाई चाहिँ विवादित गर्नुपर्ने ठाउँै छैन।
विवाद गर्नुपर्ने ठाउँ थिएन होइन, चित्त बुझाएको छ नि होइन?
ए मजाले त जनकपुर भएर मस्जिद राख्दा के फरक पर्छ के?
ल जनकपुरको फ्यान्सले नि चित्त बुझ।
तर माथि हालेको मान्छेले
साथीहरू है, बाइक त यहीँदेखि पार्क गरेर जस्तो हो, ग्राउन्ड कहाँ हो?
त्यो मिलाएर पाएको दिन्थ्यो,
के उता त छैन क्या हो, यहाँ त के हो, किन यहाँ पार्क गरे?
मिलाएर पाएको गर्नुपर्छ
अनि ग्राउन्ड त उहाँ पर छ त।
त्यो माछाले मलाई त्यो सिन देखाइदिने साथ।
हो र? ल ल ल, पार्किङ यहीँदेखि भिड छ साथीहरू, हामी बाइक यहीँ राख्छौँ। यहाँ चाहिँ यतैबाट नि धेरै अगाडिदेखि पार्किङको भिड लागेको छ साथीहरू, ग्राउन्ड अझ अलिक तल छ यहाँबाट। एनपिएलको क्रेज साथीहरू, एनपिएलको क्रेज देख्न सक्नुहुन्छ तपाईँहरूले किर्तिपुरमा। र यही डाँडो है, हिजो गगन थापाले भनेको डाँडो चाहिँ यही हो। यहाँ माथि बस्ने लाखौँ लाख कमाउने ल्यापटप चलाएर साथीहरू। डाँडो हेर्दा के याद आयो तिमीलाई?
ए डाँडामा 3 लाख कमाउँछ है साथीहरू, 3 लाख कमाउने डाँडा यही हो।
हेरौँ है त माहौल साथीहरू, जनकपुर भर्सेस विराटनगरको खेल, पहिलो खेल एनपिएलको। ऊ हाम्रो यहाँ के अरे के के गुरुङ सिङ्गर पनि यता आउनुहुन्छ साथीहरू। यता त्रिशला गुरुङले पर्फर्मेन्स दिन लागेको रहेछ, उहाँ यता अड्किराख्नु भएको छ, गाडी यता जान नदिएर त्रिशला गुरुङलाई को गाडी यता पस्नु पनि दिएन छ होइन।
सिङ्गरलाई झन् गाह्रो परेछ। मलाई धेरै गाह्रो परेको अहिले। एउटा टिकट हामीलाई दाइले दिएको हिजो, अनि एउटा एक्स्ट्रा टिकट थियो, मैले साथी जेन्ट्सलाई घरबाट गएर उठाएर लिएर आएको यहाँ गेम हेरौँ न। बिचरा दाइलाई अहिले आएर चाहिँ हेर्न मन लागेको छ युट्युबमा भिडियोहरू हेरेर।
अब स्टार स्पोर्ट्समा हेर भन होइन, अनि हाम्रो भ्लग पनि हेर भन्नु न, सब्सक्राइब गरौँला है।
अब मेरो दाइ अब कहाँ टिकट खोजिनु हेर्नुहुन्छ दाइले, अब त्यही गर्नु पर्ला दाइ, बिचरा दाइले।
धन्यवाद दाइ, धन्यवाद, तपाईँको टिकटले म चाहिँ हेरिरहेको छु।
दाइले
अब हजुर पार्किङ यहाँ भए पनि ट्राफिकले उतै रोकेको छ, नेपालीहरूलाई केही गर्न आउँदैन, नेपाली ट्राफिक दुःख दिनु भाइ केही आउँदैन यिनीहरूलाई।
अब दुःख दिनुलाई बहुत दुःख दियो आएको। ए यो त पुरो डाँडै खाइसक्यो।
त्यही भने यत्रो खाली छ।
भ्याज भुज हाल्दै भइगयो नि।
त्यही त, के छ के बोल्ने भए बोल्नुहोस् त, यता हाम्रो भ्लगमा आउँछ।
ए भ्लग हो यो, खतम भयो क्या यो।
खतम भयो।
पारस दाइ यहाँ अलिकति हेर्नु पर्यो।
हो
सही हो, जे छ पास दाइकै छ भने।
जे छ पारस दाइले छ।
हो।
के भने?
कति रुपियाँ? कति रुपियाँ?
के?
हेर्नु राख्ने पैसा हाल्नु न, कहाँ राख्ने हो?
ए 20 रुपियाँ हो। अगाडि कता अगाडि? ए हेलमेट राख्ने व्यवस्था पनि रहेछ साथीहरू, हुन त पहिला पनि राख्थ्यो। 20 रुपियाँ रहेछ, ठिकै छ। ल साथीहरू, हामीले चाहिँ हेलमेट यता राखेका छौँ है। यताबाट हामी जाँदैछौँ।
आउनु न गेटमा।
हामी अर्को एउटा साथीलाई पनि खोजिरहेको छौँ, हामी गेट खोजिरहेको छौँ साथीहरू। पैसा नतिर्ने भए चाहिँ यता चढ्दा आउँछ साथीहरू। खोइ
चढिसक्यो।
अँ चढ्नेहरू उता रहेछ, चढ्नेहरू चढिसकेको रहेछ साथीहरू। रुखमा रुखभरि मान्छे छ त। कहाँबाट बस्ने हो खोइ?
तल गएर थाहा
तल जाँदैछौँ, कहाँ हो के हो केही थाहा छैन साथीहरू। त्यो टिकट भिआइपी जोन यता हो, भिआइपीको टिकट पाएनौँ हामीहरूले।
भिआइपी जुन यता रहेछ। कहाँनिर हो स्क्यान गर्ने?
कहाँनिर स्क्यान गर्ने हो?
स्क्यान यहाँ गरेर लड्दैन।
जेनरल 3 कताबाट हो?
हेर्नु स्क्यान गरेर आइदिनु। त्यो एउटा घर जस्तो थियो नि।
ह्यात्तेरिका वाक्क लाग्दो रहेछ हौ यहाँनिर, केही सिस्टममा हुँदैन। नेपाल जहाँ पनि लाइन बस्नु पनि, अनलाइन किन्दा पनि लाइन बस्नु पनि, के हो यो स्क्यान गर्ने छुट्टै ठाउँमा, छुट्टै ठाउँमा।
त्यो माथि क्या।
नेपालीहरूको जिन्दगी चाहिँ लाइन बसेर जाने हो। साथीहरू, अनलाइन टिकट काटेर पनि यहाँ लाइन बस्नुपर्ने अवस्था हेर्नुहोस्, भेरिफाई गर्न बस्नु परिरहेको छ। के हो यस्तो? छ्या, अनलाइन काटेको त मतलब भएन नि।
जोन 3 कता हो?
जोन 3 कता हो? त्यो गेट बाहिर राखेको भए हुन्थ्यो है। अब यहाँ अनलाइन टिकट काटेर पनि हामीहरू लाइन बस्नु परिरहेको छ यता। स्क्यान जोन 3 को लाइन चाहिँ यहाँ रहेछ।
ए यहाँसम्म छ अब।
खोइ कहाँ छ? यहीँबाट होला। साथीहरू, अब यसरी लाइन बसेर भन्दा पनि स्टार स्पोर्ट्सबाट हेर्दा चाहिँ आनन्द हुने रहेछ क्रिकेट चाहिँ, थाहा भइसक्यो नेपालीको ताल।
आज बुझियो।
अनलाइन काट्दा पनि यस्तो छ अवस्था,
लाइनमा छु, दिमाग खराब।
अनलाइन काट्दा पनि लाइन बस्नु पऱ्यो भने त सकिहाल्यो नि, त्यो पनि टिकट स्क्यान गर्नलाई मात्रै। अब फेरि गेटबाट भित्र बस्नु अर्को लाइन बस्नुपर्छ साथीहरू। साथीहरू, हामीले टिकट पाइसकेका छौँ है। ल साथीहरू, हामीले टिकट पाएका छौँ फाइनली है। अनलाइन टिकट काटेर पनि हामीले यस्तो फिजिकल टिकट लिनुपर्ने अवस्था छ। यो चाहिँ यसो विचार गर्नुपर्छ यो एनपिएल अर्गनाइजर टिमहरूले।
डाइरेक्ट बोलाइदिनु हुँदो रहेछ यार।
साह्रै यो दुःख दिने कुरा मात्रै भयो क्या यो। हँ?
त्यो हेरेर मात्रै हेरेर नि थाहा यो टिकट हो क्या।
कसले के हेरेको थियो?
क्रिस्चियन गरेर नि त होइन, क्रिस्चियन त के गर्नु नि गऱ्यो।
हँ? गऱ्यो। साथीहरू, क्रिकेट हेर्न आउनु भए चाहिँ मास्क लगाएर आउनुपर्छ है, एकदमै ढिलो उठ्दो रहेछ।
मास्क के बोल थाहा पायो।
साथीहरू, रुख पनि प्याक भइसकेको छ। यो एकदमै पपुलर रुख हो यो चाहिँ, नेपाली फ्यानहरू
मजाको जोन चाहिँ यो है साथीहरू।
मजाको जोन चाहिँ यो है। साथीहरू हात हल्ला भन्नु, यो चाहिँ फ्री जोन रहेको छ। टुप्पो टुप्पोसम्म मान्छे दर्शक। Oh my god, oh my god.
बुढा
साथीहरू, फाइनल्ली हामी टियु ग्राउन्डभित्र पसेका छौँ है। फाइनली कुकुरले नभए दुःख पाएको छ साथीहरू। यहाँनिर के हो यो, के भइरहेछ त्यहाँनिर? स्टार स्पोर्ट्सले खिचिरहेको रहेछ। ठिक छ, राम्रै बनाएर रहेछ पहिलाभन्दा। स्कोर बोर्ड पनि राखेको छ यता एउटा, अर्को एउटा यतातिर पनि कहाँनिर थियो? स्कोर बोर्ड राखेको नि त राम्रो नि, पहिला एउटा माथि थियो कि उतापट्टि, यता पनि राख होला एउटा। अन्त यहाँ डिजे पनि रहेछ।
100जना कम्तीमा नै 100जना है।
ए दिए चाहिँ
रेड बुल फ्यान जोन यता रहेछ साथीहरू। यो हो नि त रेड बुलवाला सर्ट। रेड बुलले यहाँनिर फ्यान जोन खडा गरेको छ। रेड बुल यहाँ लिने हो नि त, लिदिउँ त एउटा। कति हो दाइ? कति हो रेड बुल? 120 दुइटा।
साथीहरू, म्याचमा जनकपुरले टस जितेर फिल्डिङ गर्ने विचार गरेको छ।
जनकपुरले फिल्डिङ हो सुरुमा।
जनकपुरले बलिङ फिल्डिङ गर्न लागेको छ भने
यता रेड बुलले चेयर लिडरहरू पनि आएको छ साथीहरू।
रेड बुलको हेर्नुहोस्, चेयरलिडर्सहरू
चेयर लिडर क्विन पनि छ।
जनकपुर।
जनकपुर हो।
यस।
यता चियर लिडर। र साथीहरू, प्लेयरहरू ग्राउन्डमा पसिसकेका छन्। जनकपुर र विराटनगर बुल्सका प्लेयरहरू।
अनिल शाह, सन्दीप लामिछाने।
अनिल शाह भर्सेस सन्दीप लामिछाने रहेका छन्। आयो पहिलो बलिङ। र टुर्नामेन्टको पहिलो छक्का आएको छ दर्शकवृन्द। विराटनगरबाट ड्रोन पनि आएको छ।
हाम्रो क्यामेराम्यानले चाहिँ सुरु गरिसकेको छ है साथीहरू।
57, 58, 59, 60, 1 मिनट भयो है। अब 1 मिनट भाइ।
1 मिनट मात्रै गाडे।
रेडबुल पायो, रेडबुल पायो फ्रीमा रेडबुल। साथीहरू, 1 मिनट झुन्डिन सकेनौँ, 2 मिनट झुन्डिन सकिएन, 1 मिनट। हामीले रेडबुल खान लाग्छौँ। भइसक्यो है, रेडबुल पाएको छ साथीहरू, चेयर्स। क्याच आउट भएको छ साथीहरू, क्याच आउट, क्याच आउट।
एक बलले 11 रन कसरी आउँछ थाहा भइस्?
साथीहरू, एक बलमा 11 रन पाएको छ।
11 रन, ऐतिहासिक रन हाने।
एक बलमा 11 रन पाएको छ दर्शकवृन्द जनकपुरले।
ल मान्छे छिरेर त, आमा छिरेर त, ल ल ल ल ल ल ल, जहाँ मान्छे त्यही छिरेछ कि भरामा छिरेछ।
यहाँ दर्शकवृन्द जबरजस्ती मान्छे पसेको छ, हेर्नुहोस्। म्यानेजमेन्ट चाहिँ खतमै भएको छ है आज चाहिँ। मान्छे कराउँछ नै, हात खुट्टा के के भन्छ कुरा पनि आएको छ।
एउटा घाइते हामीले आफै देखेर भिडियोमै छ त्यो मान्छे।
एउटा त भिडियोमै आएको छ, हेर्नु होला एकछिनमा।
टिकट छैन साथीहरू, बरु घरैमा सेभ गरेर हेर्नुहोस् होइन।
यहाँ चाहिँ अलिक ज्यान जोखिम रहेछ।
ज्यान जोखिम आउँदा गाडी पनि कुन गाडी पाउँछ होइन।
साथीहरू एकजनाले 50 रन हानेको छ। प्लेयरको नाम थाहा भएन के हो, यहाँ लेखाएको छ। आँखा साँखाले पनि खोइ के ल्यायो कहाँ प्लेयर हो।
एल मिलन थाहा। गाडी पनि हेर्नुहोस् है, गाडी यो मोडा गाडी देखि नेपाली प्लेयरले यो पाउँछ।
यहाँ एउटा गाडी पनि पाउँदो रहेछ। अलिअलि हिमाल पनि देखिँदो रहेछ यो ठाउँबाट।
हिमालको मुनि
जित्यो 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 होइन? ए भएन भएन, एक रन मात्र हो। मैले त चौका हान्यो भन्थेन यार त्यहाँ समाइदिएर यार।
बल उडिदिएर क्या।
अँ भने मैले चौका सोचिरहेँ क्या। ल अब जित्यो साथीहरू, एक रन होइन, जित्यो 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 जित्यो, चौका। साथीहरू जितेको छ जनकपुरले। विनिङ मोमेन्ट, एनपिएलको फर्स्ट विन जनकपुरलाई।
फर्स्ट विन जनकपुर हाम्रो समर्थन जनकपुर बोल्ट्सलाई जितेको छ साथीहरू। एनपिएल हेरेर आउनु ग्राउन्डमा। साथीहरू, घुम्न जामको आज एनपिएलको फर्स्ट गेम, फर्स्ट म्याच तपाईँहरूले हेर्नुहोस् घुम्न जाममा। लाइक, सेयर र सब्सक्राइब साथीहरू, हामीलाई पनि ग्रो हुनु छ एनपिएल जस्तै। Please like, share and subscribe साथीहरू।